आइरहेको छैन त? ल जय होस्। के चढाउ भन, चढाउ यो मन इन्द्र कमलको पापी संसारमा परेर नभो। यहाँ अर्थ पनि जोडाउन पाइन्छ है, मन मात्रै होइन। जय होस्। इन्द्र कमलको पापी संसारमा परेर नभो। इन्द्र कमलको पापी संसारमा परेर नभो। के चढाउ भन।
संसारमा परेर
हृदय वासुदेव। अनि भगवानको पवित्र कथाको बारेमा चर्चा गर्दै हुनुहुन्छ। अनि सबै जान्नु चाहिँ भगवान तपाईँले पुत्रदान गरेको एकादशीको पवित्र महत्त्व बताउने काम गर्नुहोस् भन्दाखेरि एकादशी कति सुन्यो कति सुनेकै होइन है। सुकेतु नाम गरेको राजा उहाँले भन्नुभयो नि, सुकेतु नाम गरेका राजा हुनुहुन्थ्यो, सुकेतुमान नाम गरेका राजा है। अब ती राजा चाहिँ साम दाम दण्डभेद जम्मै जानेका राजा, राजामा हुनुपर्ने कुरो सबै भएको चाहिँ राजा हुनुहुन्थ्यो। उनका सन्तान थिएनन्, बस त्यति हो है। अब उनका सन्तान थिएनन्, मान्छेलाई धेरै चिज धेरैलाई दिँदैन। तपाईँ हामी त बडा भाग्यमान पनि भनी ठान्छौँ कहिलेकाहीँ, मैले बारम्बार भने पनि छु, हामी असाध्यै भाग्यमानी र पनि हामीले कहिले पनि त्यो यो पुगेन भगवान् ऊ पुगेन भन्नुहुन्छ हुँदैन। हामीलाई सन्तान पनि दिनुभएको छ भगवान्ले, हामीले पहिला राखेका जरो दिनुभयो भगवान्ले है। हामीलाई सन्तान दिनुभएको छ, सम्पत्ति पनि दिनुभएको छ। हेर्नुहोस्, सम्पत्ति वित्त भनेको सम्पत्ति, पुत्र सन्तान है, त्यहाँबाट विद्या, त्यहाँबाट पद, त्यहाँबाट प्रतिष्ठा, त्यहाँबाट कामिनी भनेको श्रीमती है। यति चिज चाहिँ तपाईँले पहिलो जन्ममा राखेको रहेछ भन्ने मात्रै पाउनुहुन्छ, नत्र पाउनुहुन्न। त्यसै कारणले सबै राखेका रहेछौँ। त्यही भएको कारणले त यहाँ अहिले हामी सुन्न आउने हामीलाई चाहिँ मन लागेको छ। हामीले केही धर्म त पहिलो जन्म पनि गरेका रहेछौँ नि, त्यसै कारणले हामी बडा भाग्यमानी पनि रहेछौँ। त्यसै गरी भाग्यमानी भएका हामीहरू आज धेरै धनी छौँ, धेरै भाग्यमानी छौँ। हाम्रा हात खुट्टा सबल छन्, गरी खान सक्षम छौँ, सन्तानको ठाउँमा सन्तान छन्, अब खान पुगेको छ, भिख माग्नु परेको छैन है। त्यति हुँदाखेरि त्योभन्दा ठुलो भाग्यमानी त को छ संसारमा? र पनि हामी भन्छौँ यो पनि पुगेन, ऊ पनि पुगेन, लौ त गुरु अब के छ, म त खुरु खुरु घर जाने अनि बस्ने भन्छु, के भन्नु है। पहिला राखेका छ भने पाइने हो। त्यसैले हामीले राखेका छौँ, सबै कुरो पाइयो हो। कसैले राखेका छैन महाराज, सम्पत्ति पर त राखेका छन् तर सन्तान राखेका हुँदैन, त्यसै कारण सन्तान हुँदैन। कसैको सन्तान धेरै छन् तर सम्पत्ति हुँदैन, त्यो राखेका रहेनछ पूर्वजन्ममा, त्यस कारणले त्यो पनि छैन। त्यस कारणले तपाईँ हामी असाध्य भाग्यमानी है त। भक्त र भगवानको हो। अब सुकेतुमान नाम गरेका राजाले अब सन्तान नभएपछि अब यो संसारमा के बस्नु छ र? जसरी आत्मदेव नाम गरेका ब्राह्मण भागवतमा आउँछ, आत्मादेव नाम गरेका ब्राह्मण सन्तान भएनन्, सन्तान भएनन्। पति पत्नी मजाले मिलेर बसेका थिए। आफ्नो घरको नियम हुन्छ नि, तपाईँ हामी अर्काले निको भइदिनुपर्छ भन्ने छैन, आफ्नो घर निको भइदिए भइगयो नि है। भक्त र भगवानको हो, देवघाटको सल्लाह हो। ए हाम्रा चेलीहरू त ल है हो, ए ल ठिक छ। भक्त र भगवानको हो। मलाई चाहिँ के लाग्छ भने यहाँबाट कथा भन्दा त्यहाँ गुनगुन गऱ्यो भने साह्रै रिस उठ्छ, कहाँबाट आउँछ कहाँबाट है, फेरि खैँचन पर्छ म। जय जय Shri Radhe. Control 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 त कन्ट्रोल नगर्दा बर्बाद भइहाल्छ नि है। संयम, ब्राह्मणमा संयम हुनुपर्छ। यदि संयम भएन भने के जुङ्गा छैन। ए ल यसो यसो गरौँ के भन्नु है। ब्राह्मणमा संयम भनेर त्यो के ब्राह्मण भन्नु? ब्राह्मण क्रोधी भयो, रिसा भयो भने त्यो ब्राह्मण हुन सक्दैन भनेर बताइन्छ कि। त्यसै कारणले रिस उठे पनि चुप लाग्नुपर्छ है। उठ्दा उठ्छ नि, कहिले कहिले कस्तो कुर्छ है। भक्त र भगवानको हो। अनि तिनी राजाका सन्तान भएन, अब म के गरौँ, म के गरौँ भन, म के गरौँ, सन्तान छैन, अब के गरौँ। भुट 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 हुन लाग्यो राजा, बट बट छटपट छट हुन्छ नि मान्छेलाई, छटपट छटपट हुन लाग्यो हो। अनि रानीसँग सल्लाह गरेर, हे रानी, त्यस्तो नराम्रो काम त केही गरेका थिएन हामीले, किन सन्तान भएन? अब राजा बिस्तार बिस्तार राजा त के हुन जाने, हामी अहिले भन्छौँ डिप्रेसन, क्या डिप्रेसनमा राजा जान लाग्नुभयो है। अब सन्तान छैन, म त जान्छु अब आत्महत्या गर्न जान पर्यो भनेर त्यो नाम्लाको बरियो बोकेर लागे ठाडो तेर्सो रुख खोज्नलाई है। ठाडो रुखमा झुन्ड गाह्रो हुन्छ, तेर्सो रुखमा भयो भने झन्डिन्छ भनेर गए। अनि जङ्गल गए, राजा एक्लै भुटभुटेका छन्, गएका छन्। अब गइसकेपछि फेरि यसो सोच्यो, होइन होइन, आत्महत्या गर्यो भने त नरक परिन्छ, त्यो पनि भनेको छ शास्त्रले। आत्महत्या भनेको आफूले आफूलाई असक्षम घोषणा गरेर गरी खान नसक्ने, मेरो जिन्दगी केही पनि होइन भनेर आफैले आफैलाई चाहिँ आत्मघात गरेर असक्षम घोषणा गरेको हो नि। कहिले पनि तपाईँले असक्षम घोषणा गर्न पाउनुहुन्न, त्यसो हुन्छ शास्त्र। तपाईँ एकदम सक्षम हुनुहुन्छ है, यस्तो सक्षम हुनुहुन्छ। हामीलाई गुरुले पढाउँदा के भन्नुहुन्थ्यो भनेदेखि, कथा भन्दाखेरि त टन्न मान्छे बसेका हुन्छ नि, अब अलि त्यस्तै मान्छे आयो भने टुक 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 कान भने के गर्ने गुरु लाग्छ नि त फेरि पहिला डर। अब के गर्ने गुरु भनेर, के गर्ने भनेर चाहिँ सोध्यौँ हामीले गुरुलाई। गुरुले के भन्नुभयो भनेदेखि तपाईँले चाहिँ नि तपाईँभन्दा सबैजना सानो हुनुहुन्छ, तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ भनेर चाहिँ नि आफूलाई पहिला घोषणा गर्नुहोस् अनि कथा भन्नुहोस् भन्नुहुन्थ्यो कि, नत्र त मन कायम त के कथा भन्नु थियो र। भक्त र भगवान् जे भनिन्छ कन्फिडेन्स राखेर भन्नुपर्छ। श्याम सुन्दर भगवानको हो। अनि यति भइसकेपछि लौ त परमात्मा, अब राजाले विचार गरे, अब म त आत्महत्या गर्न जाने हो जङ्गलमा। ओहो, आज हाम्रो नयाँ भक्त पाल्नु भएको छ, जय होस् हाम्रो भगवती शर्मा दिदी, आन्टी, भाउजू, जे जे भन्नुपर्छ, भक्त दिजु जय होस्, कल्याण होस्, मङ्गल होस्। आज नयाँ यसरी थपिन्छ भक्त र भगवानको हो। असाध्यै माया गर्ने दिदी हुनुहुन्छ त आज सवारी बसेर खुसी लाग्यो र यतै बस्नु हुन्छ, बस्नु है। अनि यति भइसकेपछि लौ त भगवान्, अब यो पवित्र कथा हामी श्रवण गर्दैछौँ। आज उनी भगवान्ले के भन्नुभयो भनेदेखि त राजा जानुभयो जङ्गलमा, अब मेरा सन्तान भएन म किन बाँच्नु हो, जानुभयो राजा जङ्गलमा। अब डोरीको पासो लाउने हो, झुन्डिने हो, किन बाँच्नु बेकार, सन्तानै छैनन् भनेदेखि। ओहो, आज पनि बिहा गर्दिनँ भनेर तपस्यामा बसेका ऋषिलाई, जुन सौभरी नाम गरेका ऋषिलाई त सुन्नुभएको छ नि कथा, सौभरी नाम गरेका ऋषिलाई त खोलामा जुन पोखरीमा यसरी सूर्यनारायणलाई अर्घ दिँदाखेरि सरल माछाका बच्चा पहिला अलि ठुलो, त्यहाँबाट अलि सानो, त्यहाँबाट अलि सानो माछा बच्चा लस्कर हिँडेको त उनीलाई लोभ लागेको छ, ओहो कस्तो गृहस्थी जीवन कति रमाइलो हुँदो रहेछ, आहा केही पऱ्यो भने फ्याँकिदिएको छ भन्ने लाग्दो रहेछ नि। त्यस कारणले म कहिले पनि बिहा गर्दिनँ भनेर बसेका ऋषिलाई इच्छा लाग्यो, म आज चाहिँ अब बिहा गर्ने भई भने कमान्डोसम्म घुरिरहेको देवघाटमा त्यो गण्डकीमा अब जानु पऱ्यो केटी खोज्न है। मान्दाता राजा कहाँ गएको, 49वटा छोरी थिए, उनका 50वटा छोरी थिए। अनि त्यहाँबाट ए मलाई छोरी दिन्छौ भनेको म त भन्न सक्दैन, छोरीलाई सोध। अब हो कि छोरी सोध्नको त दारी फुला झुप्रे दाँत फुक्ला बुढा कसले दिन्थ्यो र है? छोरी मान्थ्यो कहाँ मान्ने, कहाँ उसले दिएन। अब छोरी बाटोमा गएको छोरीले त म त बिहा गर्दैन, माइलीलाई सोध भन्दा त माइली साली ठाइली कान्छे अन्तर जन्तर के के छन् गर्दै 49 बुढीले चाहिँ गर्दिनँ भने अब पनि ऋषिको वचन मिथ्या गयो भने त राम्रो हुँदैन भन्ने विचार गरौँ। ऊ त ब्राह्मण हुनुहुन्थ्यो नि। मैले केही चिज तपाईँहरूसँग मागेँ, मैले विचार गरेर माग्नुपर्छ। ब्राह्मणले नि माग्दा विचार गर्नुपर्छ। अब मागिसकेपछि त्यो चिज पाइएन भने त म गएँ त त्योभन्दा ठुलो चाहिँ बेइज्जत के हुन्छ है? अब उता ऋषि त ऋषि थिए, उनले त अब 49 वटीले त मानेनन्, अब एउटीले पनि मानेन उनको बिहा हुँदैन। ए यिनीहरूको काम के रहेछ भनेदेखि मलाई चाहिँ नि बुढो देखेर नमानेका लु पख तिमीहरूलाई।
योग्य चाहिँ मान्छे लास्टमा मान्छे भनेपछि
योग बल थियो, तपस्या गरेका थिए, योग बल थियो, साधना थियो। त्यो साधना लौ म चाहिँ तन्नेरी 16 वर्षको भनेर यसो अभिमन्त्रण गरेको जल चटक्क परेका राजकुमार जुगा मुठे भएका टक्क परेका छ नि, त्यस्ता राजकुमार पो भयो त्यो राज, त्यो ऋषि त है।
एउटी छ नि बाँकी बिहा गर्ने।
अब एउटीलाई गएर ए कान्छी मसँग बिहा गर्छौ भनेको म त गर्छु ल है। अब हेरेका अरू तिमीलाई लोभ लाग्यो, ओहो त्यस्ता भने त हामी अघि बिहा गरिहाल्थ्यौँ भने 50वटा गुटमुट पारेर लिएर गएर राजा ऋषिले राजाकी छोरी। यस्तो हुँदो रहेछ गृहस्थी जीवन त है। त्यसै कारणले कति रमाइलो हुन्छ। छोरो नभएको घर चाहिँ के गरेर, सन्तान नभएको घर के गर्छ?
माछा हेरिरहेको थिएँ, माछा जस्तो भएछ सम्झना।
छोरा अथवा छोरी जोसुकै हुन्छ सन्तान हुँदैन है। सन्तान नभएको घर के गर्छ? त्यस कारण म त भाग्थेँ, गएँ जङ्गलमा। अब जङ्गलमा गएपछि त्यहाँ चाहिँ के भन्छ, ब्राह्मणहरू बसेका हुन्छन्। तिनी ब्राह्मणलाई तपाईँ हामी चाहिँ गाली गर्छौँ है, कस्ता लोभी बाहुन, बिहा गर्दा तिनी बाहुन चाहिन्छ, तुलसीका आहुति हाल्न तिनी बाहुन चाहिन्छ, हो कि होइन? कि चाहिँदैन? न्वारन गर्दा तिनी बाहुन चाहिन्छ। अब मर्दा पर्दा हरेक काममा तिनी बाहुन, जन्मेदेखि मरेसम्म उनी बाहुन चाहिन्छ। अनि गाली पनि तिनी बाहुन हामी गर्न छोड्दैनौँ। गाली गर्नु हुँदैन है गुरुलाई, बाहुनलाई। मेन कलियुगमा चाहिँ नि यहाँ त जम्मा के के छन्? ब्राह्मण, गाई, गङ्गा, तुलसी, नारायण र एकादशी। यी चिज नै यिनी मात्रै तपाईँ हामीलाई मुक्ति दिने, अरू कसैले दिन सक्दैन। गाई, गङ्गा, ब्राह्मण, तुलसी, एकादशी, शालिग्राम है, यिनी चिजले तपाईँ हामीलाई मुक्ति दिन्छन्। त मुक्ति दिने चिजलाई चाहिँ नि गाली गर्यो भने कहीँबाट केही लाभ हुन्छ भने तिनलाई गाली गरेर मुक्ति होइएला हुँदैन नि। त्यसै कारणले अब तिनी ब्राह्मणहरूलाई भेट्ने काम गर्नु जङ्गलमा, अब मेरो दुःखको कारण के हो, मलाई सन्तान भएनन् भनेर चाहिँ विचार सोध्नुभयो ब्राह्मणहरूलाई, दण्डवत गर्नुभयो अनि भन्नुभयो ए मेरो।